ठिक छ, ठिक छ, ठिक छ।
पत्रकार हो तपाईँ?
म चाहिँ भिजिटर, कहिले यसो भिडियो बनाउँछु।
कहिले हो?
आजीवन सदस्यता प्रमाणपत्र छ। हाम्रो श्री अर्जुन बहादुर थापाजी हाम्रो संस्थाका सल्लाहकार संयोजक पनि हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिनु हुन, सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुन हाम्रो समाजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ।
यसपछि हाम्रो ज्ञान बहादुर रोकायाजी हुनुहुन्छ, सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तलमाथि पऱ्यो होला, केही फरक परेन।
श्री पाउसरा थापाजी हुनुहुन्छ। पाउसरा थापाज्यू, श्री कुम्भराज उपाध्यायज्यू, श्री कुम्भराज उपाध्यायज्यू, श्री विष्णु साहुज्यूलाई भोलिको निमन्त्रणा छ। विष्णु साहुज्यू, हजुरहरूले हाम्रो यो भुवो खेल्ने जग्गा उपलब्ध गराउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो भुवो पनि समापन हुँदैछ। यो समापन कार्यक्रममा हजुरको ग्राम गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। डबल बहादुर रोकायाज्यू, डबल बहादुर रोकायाज्यू, शिला कुमारी थापा जेठाराज्यू, शिला कुमारी थापा जेठाराज्यू, उहाँ आफै हुनुहुन्न भने श्री डल्ली देवी रोकायाज्यू। अब यसपछि कोष आजीवन सदस्यता
यहाँ
वितरण गरिदिन हुन म आदरणीय हाम्रो समाजका
हेर न,
श्री अर्जुन बहादुर थापाज्यूलाई अनुरोध गर्दछु। अध्यक्षज्यू शिला कुमारी थापा जेठारा, विक्रम बहादुर रोकायाज्यू,
भइसकिएको छ फटाफट। दुइटै छ, भिडियो पनि छ, फोटो पनि छ, दुइटै हो।
कुम्भ जेठाराज्यू, श्री गोरख बहादुर थापाज्यू, शिवनगर 5 अध्यक्षज्यू,
तिनका माला हाल्दैन, त्यो माला पनि ठिक भयो नि त प्रमाणपत्र।
श्री गोरख बहादुर थापाज्यू, श्री शान्ति देवी थापाज्यू, धनगढी 5 जाई।
शान्ति।
अब म आएँ।
श्री शोभन थापाज्यू, दाताराम जोशीज्यू, श्री सत्यदेवी जोशीज्यू, भोजराज थापाज्यू,
तँले लिनु है,
जानकी विष्टज्यू,
तँले लिनु।
श्री भोजराज थापाज्यू,
हो, पेमाको काम आइरहेछ।
जानकी विष्टज्यू, जानकी विष्ट, श्री दीर्घराज उपाध्यायज्यू, श्री गजेन्द्र बहादुर थापाज्यू, धनगढी 3 मित्रनगर, चण्डी प्रसाद उपाध्यायज्यू, शिवनगर, मिनबहादुर थापाज्यू। अब यो सदस्यता वितरण गरिदिन हुन म श्री दानबहादुर रोकायाज्यूलाई अनुरोध गरेँ। डबल बहादुर बोगटीज्यू, झमबहादुर थापाज्यू, झमबहादुर थापाज्यू, शिला कुमारी थापा जेठाराको पनि उहाँले नै ग्रहण गरिदिन हुन मैले हार्दिक अनुरोध गरेँ। आफै आएका छैनन्। डम्बर बहादुर थापाज्यू, गोरख बहादुर सिंहज्यू, धनगढी 2 भन्सार रोड,
मैले तिनवटा माला हाल्ने।
सुरज कुमार थापाज्यू, धनगढी 5 शिवनगर, सुरज कुमार थापाज्यू, गोरख बहादुर खड्काज्यू, गोरख बहादुर खड्का,
यो
हिरबहादुर थापाज्यू, सुरज।
त्यो
र यसपछि सदस्यता वितरण गरिदिन हुन म श्री लोकेन्द्र बहादुर रोकायाज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोरख बहादुर खड्का, धनगढी 5 शिवनगर, हिरबहादुर थापा, हिरबहादुर थापाज्यू, सीता रोकायाज्यू, धनगढी 1 शिवनगर, दानबहादुर रोकायाज्यू,
ल ल ल हातै भयो।
सन्तोष श्री दानबहादुर रोकाया दम्पति, श्री हंसबहादुर थापाज्यू, धनगढी भानुचोक,
माला हाल्ने हो, माला हाल्ने हजुर होइन त।
हंसबहादुर थापाज्यू भानिजो हो। श्री मोहनराज भट्टराईज्यू, धनगढी 4 उत्तर बेहडी, डाक्टर मोहनराज भट्टराईज्यू। रामप्रसाद उपाध्यायज्यू, धनगढी 5 शिवनगर। वाल्मीकि प्रसाद जोशीज्यू, शिवनगर, उहाँको परिवार हुनुहुन्छ भने शिवनगर। वाल्मीकि प्रसाद जोशी शिवनगर। पूजा सिंह, पूजा सिंहज्यू हुनुहुन्छ धनगढी 5 शिवनगर। पूजा सिंहज्यू। सन्तोष सुनारज्यू, धनगढी 5 शिवनगर। धनबहादुर कठाई, पूजा सिंह, धनबहादुर कठाईज्यू।
त्यहाँनिर सन्तोष सुनारको दिँदैन।
ल यसपछि सदस्यता वितरण कार्यमा सहयोग गरेर सदस्यता वितरण गरिदिनु हुन
ठिकै छ, ठिकै छ।
सन्तोष र ज्योति प्रकाश जोशीज्यू, रामप्रसाद उपाध्यायज्यू, रामप्रसाद उपाध्यायज्यू, राधा कुमारी भण्डारीज्यू, राधा कुमारी भण्डारीज्यू, धनगढी 5 पुष्कर कुमार थापाज्यू, धनगढी 1 शिवनगर। राधा कुमारी भण्डारीज्यू, शारदा देवी जोशीज्यू, धनगढी 5 शिवनगर। विष्णु बहादुर थापाज्यू, धनगढी 5 शिवनगर। विष्णु बहादुर थापा, विष्णु बहादुर थापाज्यू सायद पहाड हुनुहुन्छ उहाँको। देवलक्ष्मी जोशीज्यू, धनगढी 5 शिवनगर। बहादुर थापाज्यू, धनगढी 5। शकुन्तला रोकायाज्यू, धनगढी 5 शिवनगर। शकुन्तला रोकाया। गोरखबहादुर थापाज्यू, धनगढी 5 शिवनगर। गोरख थापा। आदरणीय प्रेमबहादुर सिंहज्यू, अघिदेखि हामी खोज्दैछौँ, कृपया यहाँ आएर टिका टालो गरेर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
बलबहादुर कठायतज्यू। ल यसपछि यो सदस्यता वितरण कार्यमा सहयोग गरी वितरण गरिदिन हुन श्री धीरबहादुर थापाज्यूलाई। परमवीर कठायतज्यू, परमवीर कठायतज्यू, बर्कबहादुर खड्काज्यू, धनगढी 1 शिवनगर।
के छ गाजी आराम हो? ठिक छ, ठिक छ, ठिक छ।
यहाँ पनि
फेरि पनि हाम्रो 74 जना अघि नै पुगेको थियो, अहिले 30 चन्दादाता ज्यूहरू थपिनु भएको छ।
ईसा इसु हो नि, इसो इसु कहाँ गई?
धनबहादुर विष्ट पिकेट 1155 दिनुभएको छ।
इसु कहाँ गई?
उहाँ एकदम सामाजिक मान्छे, पहिला पूर्व कर्मचारी पनि हुनुहुन्थ्यो, अब अहिले रिटायर लाइफमा।
इसु किन कहाँ गई?
उहाँ पनि एकदम मनकारी मान्छे, घरमा खेल्ने भन्ने कार्यक्रम गरेको थियो, तर पनि त्यहाँ समय आफूले भ्याउन सकेन। आज आएर धनबहादुर विष्टज्यू पिकेटले 1105 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हंसबहादुर रोकाया माझीगाउँ, यति हौसिया मान्छे हो, तर के समय र परिस्थिति र बाबुले गर्दा बिचरा बिरामी छ। बिरामी हुँदाहुँदै पनि उसले त्यहाँ को गए को छ कि छैन, हाम्रो कार्यक्रममा कोही छन् कि भन्ने हिसाबले आफू आराममै बसिरहेछ। ऊ अलिक बिरामी, जटिल बिरामी भए तापनि उसले मेरो नामको 1060 रुपियाँ हाम्रो समूहलाई चाहिँ समाजलाई चाहिँ दिइदिनु भनेर आफ्नो परिवारलाई अहिले पठाएको रहेछ। उसको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इसु कहाँ? इसु
धन्यवाद। बाँकी कुनै पनि चन्दादाताहरू फेरि कोही मनकारीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँ नजिकै हामीले चाहिँ लिस्टिङ गर्ने कार्यक्रम गरेका छौँ र मनकारी हातहरूलाई धेरै धेरै धन्यवाद।
इसु आगी कहाँ गई?
अरू बढाउँदै हो त।
बर्कबहादुर खड्का, विजयराज पाण्डे, धनगढी 7 क्याम्पस रोड, भरत आग्री, कविन्द्र थापाज्यू, धनगढी 5 शिवनगर, देवराज भट्टराईज्यू, धनगढी 7 क्याम्पस रोड, सुरेश खातीज्यू, मनेहारा, धनगढी 7,
आउँदै।
परमवीर कठायतज्यू,
ए दाइ, यो माला दिनु।
परमवीर कठायतज्यू। एउटा माला छ,
माला छैन, अब फुलै टिका लगाइदिए।
उहाँ टिका लाउनुहुन्न। कलक बहादुर रोकायाज्यू, धनगढी 5 शिवनगर, मन्जु थापाज्यू, धनगढी 1 शिवनगर। छैनन्? मन्जु थापा। बसन्त बहादुर थापाज्यू, धनगढी 5 शिवनगर, उहाँको परिवार हुनुहुन्छ। नरबहादुर रोकायाज्यू, धनगढी 1 शिवनगर। नरबहादुर रोकायाज्यू।
मुकेश कुमार थापाज्यू, धनगढी 8 कान्तिपुर टोल। मुकेश बहादुर थापा, सरी मैले कुमार भने थापा, मुकेश बहादुर थापा। गोविन्द बहादुर थापाज्यू, धनगढी 12 जुगेडा। मुकेश बहादुर थापाज्यू। गोविन्द बहादुर थापाज्यू।
यहाँ पनि भने
सूर्यप्रकाश जोशीज्यू, धनगढी 8 कान्तिपुर टोल। सूर्यप्रकाश जोशीज्यू। कविरा थापाज्यू, धनगढी 8 कान्तिपुर टोल। कविरा थापाज्यू। ल यो समस्या आयो। कविरा थापाज्यू। ल हाम्रो कविरा थापाज्यू। विक्रम बहादुर रोकायाज्यू, विक्रम बहादुर रोकायाज्यूलाई सदस्यता वितरण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। विक्रम बहादुर रोकायाज्यू, कविरा थापाज्यू। दीपक रोकायाज्यू, दीपक रोकाया, धनगढी 12 जुगेडा। सुर्जन बोगटीज्यू, सुर्जन बोगटीज्यू, धनगढी 7 देवहरिया। ईश्वर कुमार जेठाराज्यू, ईश्वर कुमार जेठाराज्यू।
ए ईश्वरको उसले सुरेश लगिदिन्छ नि त।
सुरेन्द्र बहादुर सिंहज्यू, केआई सिंह, श्री सुरेन्द्र बहादुर सिंहज्यू, धनगढी 8 बुद्ध चोक। श्री देवराज जोशीज्यू, धनगढी 5 शिवनगर। देवराज जोशीज्यू। बम बहादुर थापाज्यू, धनगढी 8 कान्तिपुर टोल। बम बहादुर थापा, बम बहादुर थापा। ल अब सदस्यता वितरण गरिदिन हुन हाम्रो समाजका सल्लाहकार समितिका सदस्य श्री ज्ञानबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वर्कबहादुर खड्का, मानबहादुर थापाज्यू, मानबहादुर थापा, धनगढी 6 जाली। कविन्द्र बहादुर रोकायाज्यू, कविन्द्र रोकाया।
कविन्द्र रोकायाज्यू, धनगढी 7 मनेहरा। वीरबहादुर रोकायाज्यू, धनगढी 8 धनगढी गाउँ।
अब शान्ति थापा आया ह।
वीरबहादुर रोकायाज्यू,
भान्सेलाई कि यसलाई फेरम हाल्ने हो त्यो।
चक्रबहादुर रोकायाज्यू,
कसरी फाल्नु? त्यसरी फाल्नु है।
चक्रबहादुर रोकायाज्यू, जानकी विष्टज्यू।
अब शान्ति थापा भनिएको छैन।
र अब यो सदस्यता वितरणको लागि मैले आदरणीय व्यक्तित्व श्री प्रेमबहादुर सिंहज्यूलाई उहाँ बोलाएँ।
शान्ति थापा आयो।
शान्ति देवी थापा, कविन्द्र रोकाया हुनुहुन्छ, गोरखबहादुर खड्का हुनुहुन्छ, शिवनगर गोरखबहादुर खड्का, गोरखबहादुर सिंहज्यू, भन्सार रोड, शिला कुमारी थापा जेठारा हुनुहुन्छ, चण्डी प्रसाद उपाध्याय, दीर्घराज उपाध्याय, सत्यदेवी जोशीज्यू, दाताराम जोशीज्यू, दीर्घराज उपाध्यायज्यू, चण्डी प्रसाद उपाध्यायज्यू, कलकबहादुर रोकायाज्यू। उहाँको घरको कोही मान्छे हुनुहुन्छ भने कृपया आइदिनु होला।
छुट्या छ नि थापाको,
सदस्यता दिए छैन होला।
एउटा छुट्टै हो। पाटागाउँको धौली थापाको पाला आयो, 3300 छुट्टै, 5000 छुट्टै हो के।
ए 5000 उठ्ने हो नि त, उनले सदस्यता उठ्ने हो 5000 अहिले जाँदा।
सदस्यताको यसमा छैन।
मैले अघि भनेको
एउटा सूचना छ, अत्यन्त जरुरी सूचना। अस्ति 2082 पुसको 12 गते यहाँ हामीले हरिलाल भट्टराई दाईलाई सम्मान के अरे भुवा सुनाएको थियौँ। त्यो दिन एकजना मान्छेले 5000 रुपियाँ आजीवन सदस्यताको लागि 5000 रुपियाँ दिनुभएको थियो। तर ती मान्छेको नाम बिर्सनु भएको रहेछ हाम्रा साथीहरू। पैसा आएको मान्छेको नाम हामी बिर्सेका। कसको हो? यदि कोही हुनुहुन्छ भने कृपया यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अति।